बालेनलाई पनि जेल हाल्छ सरकारले, भ्रष्टाचारी हो बालेन।
बालेन भ्रष्टाचारी?
15% बजेट मात्रै चलाएको छ सयमा, फ्रिज छ बजेट जम्मै। अख्तियारको रेकर्ड अनुसार पोखरा महानगरपालिकापछि यो मुलुकको सबभन्दा बढी भ्रष्टाचार गर्ने महानगरपालिका काठमाडौँ। मान्छेहरूलाई पैसा दिएको छ बालेनले, रविले पैसा दिएको, मिडिया किनेको छ, युट्युबहरू किनेको छ।
ए मिडिया नै किनिसके बालेनहरूले,
तपाईँलाई किनेको छ, हामीले एमाले किन किन्नु पर्यो?
तपाईँले चाहिँ किन्नु भएको छ कि छैन? अनि उनीहरूले चाहिँ किने भनेर के गरी विश्वास गर्नुहुन्छ?
किने काम गरेको छैन, प्रचार मात्र छ, कुप्रचार, सरकारको विरुद्ध प्रचार गराइदिने।
अनि सरकारले पनि
के गरेछ बालेनले? परिचालित हो बालेन,
बालेन परिचालित हुन्?
परिचालित हो बालेनले। एउटा काम गरेको छ यो अन्य देशबाट, मुलुक बाहिरका शक्तिहरूबाट।
कहाँबाट परिचालित?
यो मुलुकको
कुन कुन मुलुकबाट भन्नु त?
व्यवस्थालाई कमजोर बनाउन र मुलुकलाई कमजोर बनाउन यस्ता परिचालित पात्रहरू आएका छन्। रविका नाम कसले गर्यो आयो,
मान्छे त फेरि हाई हाई गरिरहेको छ नि त बालेन शाहको, रवि लामिछानेको, हर्क साम्पाङको।
कहाँ गरेको देख्नुभयो तपाईँले? केही उनीहरूका झुन्डहरू, उनीहरू जित्न त के उनीहरूले मात्रै जितेका छन्?
त्यही गरेरै त त्यत्रो निर्वाचनमा जिते होइन
753 जनामा 2 जना हर्क बालेनपछि 751 जनाले पनि जितेका होला नि त मेयरमा। जनता कहाँ छन् बालेनको पक्ष? बालेनलाई पनि जेल हाल्छ सरकारले, भ्रष्टाचारी हो बालेन।
बालेन भ्रष्टाचारी
15% बजेट मात्रै चलाएको छ सयमा, फ्रिज छ बजेट जम्मै। अख्तियारको रेकर्ड अनुसार पोखरा महानगरपालिकापछि यो मुलुकको सबभन्दा बढी भ्रष्टाचार गर्ने महानगरपालिका काठमाडौँ।
भनेको बालेन शाहलाई पनि जेल हाल्नु तपाईँहरूले,
र बालेनका वरिपरि घुम्ने जम्मै भ्रष्टाचारी छन्।
बालेन शाहलाई पनि जेल हाल्नुहुन्छ तपाईँहरूले।
जेल हाल्छ, भ्रष्टाचारीले हाल्दैन त। बाहिर हेरेर हुन्छ, यसो फुलमा
त्योभन्दा धेरै त सरकारले भ्रष्टाचार गरेको छ भनेर भन्छन् फेरि मान्छेहरू,
को सरकारले गर्यो? कुन सरकार, कसले गर्यो?
एमालेको सरकारले।
को हो एमाले सरकार? कहाँ गर्यो? प्रमाण छ तपाईँसँग गरेको? एमालेको कुन कुन नेताले भ्रष्टाचार ल्याऊ, प्रमाण आउँछ, अनुसन्धान भएर।
बालेन शाहले चाहिँ गरेको तपाईँहरूसँग प्रमाण छ
प्रमाण किन छैन? अख्तियारले ल्याइसक्यो प्रमाण बालेनको। बालेनका वरिपरि घुम्ने जम्मै भ्रष्टाचारी छन्। त्यति मात्र होइन, नेपाल, मैले अघि भने पोखरा महानगरपालिकापछि नेपालको सबभन्दा बढी भ्रष्टाचार गरेको देखिएको अख्तियारको रेकर्ड हो। यो मैले भनेको होइन, प्रमाणसहित अख्तियारले भनेको छन् कि अख्तियारले गलत भनेको त समात्नु पऱ्यो नि।
भनेको बालेन शाहलाई पनि कारवाही गर्नुहुन्छ, कारवाही हुन्छ, जेल हाल्नुहुन्छ तपाईँहरूले।
कारबाही हुन्छ। मुलुकको कानुन विधिभन्दा माथि जाने, मुलुकको व्यवस्था नमान्ने, मनपरी बोल्दै हिँड्ने बालेनलाई चाहिँ के फुलमाला लाउँछ यो सरकारले जस्तो लाग्यो? अब बालेनको पालो छ, सबैलाई समातिसक्यो, अब बालेनलाई पनि यो सरकारले समात्नुपर्छ कानुनको कठोरमा गयो।
होइन, नयाँहरूसँग एमालेको किन त्यत्रो धेरै दुश्मनी? अझ विशेष गरी बालेन शाहसँग त प्रधानमन्त्रीकै टकराव छ क्या।
एउटा बालेन जस्तो झिँगासँग प्रधानमन्त्रीको टकराव नभन्नु नि तपाईँ, किन उचाल तपाईँहरूले बिगार्नुभयो क्या बालेन?
होइन, बोल्नुहुन्छ त बालेन शाहको बारेमा, प्रधानमन्त्री नै बोल्नुहुन्छ बालेनको विषयमा।
बालेन हर्क्यो रविलाई तपाईँले बिगारेको, तपाईँ जस्ता मिडियाहरूले उचालेर क्षमताभन्दा माथि केही गरेको छैन, हाई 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 गरेर अन्धभक्त भएर तपाईँहरू जस्ता मिडिया भ्युज बढाउने न्युमा बालेन हर्क रवि र दुर्गा प्रसादलाई सिध्याउनु भयो तपाईँहरूले। पछि थाहा हुन्छ, होइसाइदिनु भयो क्या क्षमताभन्दा गरेको केही छैन, बालेन बालेन हर्क हर्क रवि रवि दुर्गा दुर्गा भनेर यिनीहरूको भविष्य समाप्त भइसकेको छ।
मिडियाहरूले सक्दियो भनेपछि
मिडियाले शक्ति छ सामान्य छ, तपाईँहरू अनलाइन मिडियाले उचालिदिएर जे गरे पनि निकालिदिएको छ, ढुङ्गा बोकेको
होइन, अनलाइन मिडियाहरूले त ठुला दलहरूले नि केही नगरेको भएर होला।
अनलाइन मिडिया धेरै जसोलाई बालेन रवि दुर्गाहरूले किनेको छ, तपाईँलाई किनेछ छैन? यो मिडियालाई किनेर अनि फेक समाचार बनाइदिने, टिकटकमा फेक फेक हालिदिने, मान्छेहरूलाई पैसा दिएको छ बालेनले, रविले पैसा दिएको, मिडिया किनेको छ, युट्युबहरू किनेको छ।
ए मिडिया नै किनिसके बालेनहरूले,
तपाईँलाई किनेको छ, हामीले एमाले किन किन्नु पर्यो?
तपाईँले चाहिँ किन्नु भएको छ कि छैन? अनि उनीहरूले चाहिँ किने भनेर के गरी विश्वास गर्नुहुन्छ?
किने काम गरेको छैन, प्रचार मात्र छ, कुप्रचार, सरकारको विरुद्ध प्रचार गराइदिने।
अनि सरकारले पनि के नै काम गरेको छ र?
के चाहिँ गरेन भन्नु न, के गर्नु होइन, के चाहिँ गरेन भन्नु, तपाईँ भन्नु न के
होइन, यो सरकारले होइन होइन एकैछिन, होइन, एमाले कङ्ग्रेसको सरकारले पछिल्लो समय रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा अर्को के काम गरेर देखाउनुहोस् त?
होइन, के चाहिँ गरेन तपाईँ भन्नु।
सार्वजनिक ऋण कतिबाट देखाउनुहोस् त?
ऋण त बढ्छ नि, एउटा तपाईँलाई यहाँ
प्रधानमन्त्रीले एकैछिन रोके, होइन एकैछिन रोके त यो सरकारले, सरकार बनेको यतिका महिना भइसक्यो, रवि लामिछाने पक्राउ र चीन भ्रमणभन्दा अरू केही गर्नुभयो प्रधानमन्त्रीले? देखाउन सक्नुहुन्छ तपाईँ? यो गर्नु भने 10वटा काम देखाउन सक्नुहुन्छ तपाईँ?
अब यहाँ सुन्नु, प्रधानमन्त्रीले
होइन, यो सरकारले 10वटा काम गरेको देखाउनुहोस् त।
यो सरकारले हजारौँ काम गरेको छ के, यो मेरो कुरो सुन्नु, यो सरकारले पहिलो काम यो व्यवस्थालाई जोगाउन लागेको छ।
होइन, 10वटा देखाउनुहोस् न। होइन, 10वटा देखाउनु यो सरकारले गरेको काम। होइन, पहिलो काम रवि लामिछानेलाई पक्राउ गर्यो यो सरकारले, दोस्रो काम चीन भ्रमणमा गयो।
यहाँ सुन्नु मेरो कुरो, तपाईँ आफै क्वेसन गर्ने भए मैले किन उत्तर दिनु?
ल भन्नुहोस् न त, ल ल 10वटा काम भन्नुहोस् त।
उत्तरै दिनु नदिने। तपाईँ पनि हो कि के हो रविकै फ्यान?
होइन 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 होइन, त्यस्तो आरोप नलगाउनुहोस् कि होइन तपाईँ भन्नु ल, होइन 10वटा काम गरेको भन्नुहोस् त।
रविबाटै सञ्चालित हो तपाईँको मिडिया। अनि किन तपाईँ उत्तरै किन क्वेसन गर्ने उत्तर दिन किन नदिने?
होइन, ल यो सरकारले गरेको 10वटा राम्रो काम भन्नुहोस् त।
सुन्नु पर्यो नि त तपाईँले।
ल ल भन्नु, सुन्छु।
यो सरकारले पहिलो कुरो यो व्यवस्था जोगाउन लागेको छ,
एक नम्बर, 2 नम्बर,
अर्को मुलुक जोगाउन लागेको छ। स्वास्थ्य सम्बन्धी स्वास्थ्य सेवा जम्मै हस्पिटलहरूमा देखि गाउँ वार्डमा व्यापक गरेको छ। अहिले वार्ड वार्डमा हेर्नु न, तपाईँको 1 लाख रुपियाँ चाहिँ को स्वास्थ्य बिमा कार्यक्रम केपी ओलीले ल्याएको हिजो।
खोइ के के चाहिँ गरेको छ देखाउनुहोस् त। के के गरेको छ वार्डहरूमा?
यो कार्यकालमा ल्याएको होइन, यो कार्यकालमा ल्याएको होइन, होइन यो कार्यकालमा केही गरेको छैन।
यो कार्यकालमा पनि थपेको छन्, व्यवस्थित बनाएको अवस्था छ। बिआरआई सम्झौता भर्खर चाइना भ्रमण गरेर गरे केपी शर्मा ओलीले, त्यो सम्झौताले सुन्दै जानु न, त्यति मात्र होइन, अहिले के गरेछ युवा स्वरोजगारबाट निकै युवाहरूलाई रोजगार दिएको अवस्था छ।
ल चारवटा काम, अरू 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 छवटा बाँकी छन् अझै। खोइ रोजगार दिएर अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट मान्छेहरू विदेश जान कम भयो,
जान त विश्वमा नि 100% रोजगार प्राप्त भएको जापान, चाइना जस्ता देशका मान्छे पनि यहाँ आएका छन् क्या रोजगारको लागि।
यहाँ घुम्न भनेर आएका हुन् क्या सर?
कहाँ घुम्नु, काम गरेको पनि देखेको छु मैले।
अनि नेपालीहरू के काम गर्न जान्छन्, जापानिजहरू के काम गर्न नेपाल आउँछन्, त्यो तपाईँलाई थाहा छैन?
होइन एउटा कुरो नि, नेपाली मात्र विदेश गएका छन् काम गर्न, विदेशका पनि आएछन्, अनि अरू देशमा नेपाली मात्र छन् संसारमा।
त्यस्तो अर्कोले भ्रष्टाचार गरेको छ, मैले पनि गर्दा के भयो भनेर जस्तो कुरा नगर्नुहोस् न।
कसले भ्रष्टाचार गरेछ?
होइन अरू देशका पनि विदेश गर्छन्, हाम्रो नेपाली जाँदा नि के हुन्छ र भनेर भन्नुहुन्छ।
होइन एउटा कुरो नि, यो प्लेन रोक्नु यो सरकारले, कोही रोजगारको लागि जान्छन् यहाँभन्दा राम्रो कमाउँछु भनेर, कोही यहाँ सुन्नु न, कोही शिक्षाको लागि जान्छन्, कोही उतै सेटल हुन जान्छन्।
ल पाँचवटा भयो, पाँचवटा, अब पाँचवटा सुनाउनुहोस्।
यो देशमा सिन्को नबाज्ने काम गर्नेहरूले मैले पटक पटक भनिरहेको छु, यहाँ पनि करोडौँ कमाएका छन्। यो नेपाल भनेको उर्वरा भूमि हो, यहाँ सुन फलाउन सकिन्छ, यहाँ हिरा फलाउन सकिन्छ।
तपाईँले फलाउनु भएको छ? तपाईँ के काम गर्नुहुन्छ? तपाईँले फलाउनु भएको छ यहाँ हिरा यहाँ सुन?
तपाईँलाई मेरो किन सबै कुरो भन्नुपर्ने?
होइन, त्यो राजनीति गरिरहेको मान्छे भनेर तपाईँ भन्नुहुन्छ यहाँ फलाउन सकिन्छ भनेर भन्नुहुन्छ।
मेरो व्यक्तिगत कुरो तपाईँलाई के भन्नु? मेरो व्यक्तिगत कुरो, मेरो व्यक्ति
होइन होइन, व्यक्तिगत भन्न कि मैले, तपाईँ यहाँ सुन फलाउन सकिन्छ भन्नुहुन्छ, हिरा फलाउन सकिन्छ भन्नुहुन्छ, अनि तपाईँले फलाउनु भएछ त?
के गरेको छैन मान्छे? तपाईँ फलाउने फलाएको छु।
तपाईँले फलाएर देखाइदिनुहोस् न त, फलाउनु भएको छ तपाईँले?
म मेरो विषयमा तपाईँलाई किन क्वेसन गर्नुपर्ने? के मैले के ठगेर खाए जस्तो लाग्यो तपाईँलाई?
पाँचवटा काम होइन, हामी कहाँनिर थियौँ भनेदेखि मैले होइन होइन मैले के भनिरहेको छु भने रवि
म 20औं वर्ष यहाँ सुन्नु, 20औं वर्ष कलेज पढाएको मान्छे हो, स्कुल चलाएको मान्छे हो, म पत्रकारिता लाम तपाईँ नजन्मी पत्रकारिता गरेको मान्छे हो, मैले काम गरेको छैन।
त उमेरले स्वाभाविक रूपमा हामीभन्दा तपाईँ मभन्दा ठुलो भएको भएर त स्वाभाविक भइहाल्यो।
त्यस कारणले तपाईँ जस्ता नि मिडियाहरूलाई नियन्त्रण गर्छ यो सरकारले।
अब पाँचवटा काम भयो यो सरकारले, अब पाँचवटा भन्नुहोस् त। होइन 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 होइन,
यो तरिकाले तपाईँ जानु भने तपाईँको मिडिया बन्द हुन्छ। सरकारको विरुद्धमा लाग्ने नकारात्मक कुरो गर्छ एक दिन, नकारात्मक कुरो गर्ने, सरकारले केही गरेन भनेर जनतालाई उकास्ने, जनतालाई नेगेटिभ म भनिरहेको छु।
ल बन्द गरेर देखाउनुहोस्, ल हाम्रो मिडिया बन्द गरेर देखाउनुहोस्। त्यही त मैले भने त यहाँलाई 10वटा सरकारले गरेको राम्रो काम देखाउनुहोस् भनेर भने।
तपाईँहरू जस्ता मान्छे नि यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध किन लागेको? सरकारले केही गरेन भनेर तपाईँहरू यो देशमा भ्रम फैलाउने, यसपालि मिडिया बन्द हुन्छ नि, हेर्नु बन्द हुन्छ तपाईँको मिडिया।
हो त्यही त केही गरेको छैन भनेदेखि सुन्नुहोस् होइन सुन्नु न, केही गरेको छैन भने 10वटा काम गरेको देखाइदिनुहोस् न भनेर सोधेको क्या मैले सर तपाईँलाई।
तपाईँ चाहिँ बाँचिराख्नुपर्छ, कसले बचाएको होला यो? सरकारले वातावरण नदिएको यसरी तपाईँ सरकारको विरुद्ध यसरी कति कमाउनुहुन्छ तपाईँ कति कमाउँदै हुनुहुन्छ?
होइन होइन सर, होइन होइन सर सुन्नु न, होइन सुन्नु न सर, होइन मैले तपाईँलाई के मात्रै सोधेँ, सुन्नु न सर, सुन्नु न, मैले तपाईँलाई यति मात्रै सोधेको कि मैले भने मान्छेहरूले भनेर सुन्नु न एकैछिन सुन्नु न, मान्छेहरू के भन्छन् भनेदेखि सरकारले केही काम गरेन केही काम गरेन भनेर मान्छेहरू भन्छन् भनेर भने।
एउटा कुरो नि, ती काम गर्न नसक्ने हुतुहाराहरू, अल्छेहरू,
होइन सुन्नु न, हो सुन्नु, एकछिन धैर्यता राख्नु न सर, प्रश्न सुन्ने धैर्यता राख्नु न, अनि उत्तर दिनु होला क्या, तपाईँको समय छ हामीसँग, पालो आउँछ तपाईँको भने। मैले के भने मान्छेहरूले सरकारले केही काम गरेको छैनन् भनेर भन्छन्, साँच्चीकै सरकारले काम गरेको छैन भनेर मैले सोधिसकेपछि यहाँले भन्नु मैले 10वटा काम देखाइदिनुहोस् न भनेर भनेको क्या सर तपाईँलाई।
तपाईँले के भन्नुभयो भने बन्द हुन्छ, सरकारको विरुद्ध बोल्दा बन्द हुँदैन जतिखेर पनि केही गरेको छैन, नेगेटिभ नेगेटिभ भन्ने किन गरेको छैन?
तपाईँ के भन्नुहुन्छ, हाम्रो मिडिया बन्द हुन्छ भन्नुहुन्छ, तपाईँको मिडिया बन्द हुन्छ भनेर भन्नुहुन्छ, अनि सरकारले केही गरेको छैन नि होइन, अनि गुणगान गाइदिनु पर्ने सरकारको।
जे पाए त्यही तपाईँ बोल्नु मिल्छ?
यो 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 राणा शासन होइन नि सर, यो यो होइन, यो यो
तपाईँ जस्तो मिडियाहरू बन्द हुन्छ, देश बिगार्नेहरू, समाज भडुवा तपाईँहरू, नकारात्मक फैल्याउने, पार्टीले केही गरेको छैन, सरकारले केही गरेको छैन भन्ने उकास्ने, जनतालाई उकास्ने।
त्यही त भने मैले 10वटा काम गरेर देखाइदिन्छु न सर।
मैले भनिसकेँ त 5वटा।
ल अब 5वटा सुनाइदिनुहोस् त लु।
प्रत्येक स्कुलहरूमा अहिले 12सम्म शिक्षा चाहिँ फ्री भएको अवस्था छ। हिजो थियो कि अहिलेको सरकारले कन्टिन्यू गरेको छैन?
त्यो हिजो भर्खर भए हो, त्यो अहिले भए हो, त्यो कन्टिन्यू त सबैले गर्छन् क्या सर, सुन्नु न, कन्टिन्यू सबैले गर्छन्, सुन्नु न एकैछिन सुन्नुहोस् सर, सुन्नु न।
बाटोघाटो हेर्नु, गाउँ गाउँमा बाटो पुगेको छ। यहाँ सुन्नु, गाउँ गाउँमा बाटो पुगेको छ, यातायात पुगेको छ, यो प्रविधिको विकास भएको छ।
अनि सर यातायात पुगेको छ, ती घरमा मान्छे देख्नुहुन्छ तपाईँ?
हिजो यसरी बोल्न पाउनु त तपाईँ? कुनै समय यस्तो थियो?
सर सुन्नु न, मैले अनि
हामीले कुप्पी बालेर पढेको, अहिलेको अवस्था हेर्नु कस्तो छ।
होइन सुन्नु न सर, अब के भन्नुहुन्छ तपाईँ, गाउँ गाउँमा सडक पुगेको छ, रोड पुगेको छ भनेर भन्नुहुन्छ, अनि ती रोडमा पुगेर त्यहाँ गाडी कुदिरहेको छन् अहिले,
अनि के कुदेछ रोडमा?
त्यहाँ ती घर घरमा मान्छे बसेका छन्,
तपाईँ के मान्छे को बसेछ? बाँदर बस्छ नि त गाउँमा, किन बसेको छैन?
मान्छे बसेका छन्, देख्नुहुन्छ तपाईँ?
मान्छे छैनन् यहाँ काठमाडौँमा मात्र छन् मान्छे।
खेतीयोग्य जमिनहरू कस्ता भएर सडेर बसेका छन् भनेर देख्नुहुन्छ तपाईँ?
काठमाडौँभन्दा बाहिर तपाईँ जानु देख्नुपर्छ के? हिमालमा अहिले हेर्नु खाली छ, पहाडमा खाली छ, अनि बाहिर जाने ती नेपालीले त्यहाँ चाहिँ काम गर्नु पर्दैन आफ्नो देशमा चाहिँ काम नगर्ने, वातावरण बनाएन भन्ने, आफू केही नगर्ने, सरकारलाई गाली गर्ने, विदेश जाने, नेपालमा केही नगर्ने हुतिहाराहरू विदेश गइरहेका छन्, गर्नु पर्दैन काम। त्यो मधेसमा हेर्नु कति जग्गा जमिन खाली छ, पहाडमा कति छ। काम गर्नेहरूले, हात हुनेहरूले नि गर्न सक्छन्, गर्न वातावरण के कसले आफूले बनाउनु पर्छ?
त्यो सरकारले वातावरण बनाइदिएन भनेर भन्छन् के सर? सरकारले वातावरण बनाइदिएन भनेर भन्छन्। अब अब धान रोपो समयमा मल आउँदैन, मल नआएपछि धान बिगेर जान्छ।
तपाईँलाई कसले वातावरण बनाइदियो? त्यो हुतिहाराहरू ती काम नलाग्ने होइन, काम गर्ने यहाँ तरकारी बेचेर चारवटा पाँचवटा घर यहाँ बनाएका छन्।
मकै रोप्नेहरू अन्न फलाएर धान रोपेर पनि धेरै कमाछन् मान्छेले, कपडा व्यापार गरेर पनि कमाएका छन्, कमाउनेले कमाएका छन्, कमाउन नसक्ने देशका माया नभएका तपाईँहरू जस्ता परिचालितहरूलाई मात्रै केही गरेको छैन भन्नुभयो।
होइन, त्यस्ता प्रतिनिधिमूलक पात्रहरू नभएका होइनन् सर, सुन्नु न। को तपाईँहरू भनेको हामी के गरी परिचालित भयौँ सर?
तपाईँहरू परिचालित हो मिडिया सरकारको विरुद्ध गर्ने, व्यवस्थाको विरुद्ध जनतालाई भड्काउने, सरकारले केही गरेन किन भन्नु नि तपाईँ?
होइन हामी के गरी परिचालित भयौँ सर?
यो सरकारले केही गरेन किन भन्नुभयो?
त्यति मैले 10वटा काम देखाइदिनुहोस् न भनेर भनेको सर, मैले
होइन किन के नगरेको काम भन्नु, के चाहिँ गरेन तपाईँ पनि भन्नु न, के गरेको छैन भन्नु त सरकारले के गर्नुपर्छ?
10वटा काम गरेर देखाइदिनुहोस् न भन्नु न सर।
तपाईँले पनि उत्तर दिनुभयो, मेरो उत्तर दिनु पहिले।
होइन सर, मैले तपाईँलाई सोधेको सुरुमा यो सरकारले गरेको 10वटा काम देखाइदिनुहोस् भनेर भनेको क्या सर?
यो यहाँ सुन्नु, मैले पहिले दोस्रो कुरो होइन, सरकारले नगरेको चाहिँ काम भन्नु नि त, के गरेन छ नगरेको भन्नु तपाईँले केही गरेन भन्नुभयो कि के के गरेन छ भन्नु त, के के गर्नु यहाँ के के गर्नु पर्छ
गरेको काम देखाइदिनुहोस् न सर। तपाईँ भन्नुहुन्छ तपाईँ एमालेको नेता हो भनेर भन्नुहुन्छ। मैले एकछिन सुन्नु, मैले मेरो व्यक्तिगत धारणा राखेको होइन क्या सर।
तपाईँको?
सरकारले गरो नगरो, मैले सुरुमै यहाँलाई सोधेको के भनेर सोधेको भने सरकारले केही काम गरेन भनेर मान्छेहरू भन्छन् भनेर भनेको क्या सर।
होइन एउटा कुरो नि, मान्छेहरूकोमा के गरेछ तपाईँले भन्नु पर्यो नि त।
मैले सरकारले केही गरेको छैन भनेर भनेको होइन क्या सर।
होइन यो सरकारले के के गरेछ भन्नु त, के के यहाँ सुन्नु, के के गर्नु पर्छ मेरो कोही यहाँ सुन्नु, म यहाँ सुन्नु, मेरो कुरो सुन्नु त।
मैले जनताका प्रतिनिधिमूलक मैले भने त यहाँ 10वटा काम मात्रै, 10वटा काम क्या सर। तपाईँ बरालिनु भयो, एकैछिन सुन्नु सर, एकैछिन सुन्नु सर। तपाईँ कहाँसम्म पुग्नु भने हामी परिचालित भन्नेसम्म पुग्नु भयो होइन?
तपाईँहरू परिचालित त मिडिया सरकारको विरुद्ध केही गरेन भनेर फैलाउने, जतिखेर पनि फैलाउने।
तपाईँ के गरी परिचालित भयौँ सर हामी? त्यही त सर, 10वटा काम देखाइदिनुहोस् न भनेर भनेको क्या। त्यही त 10वटा काम देखाइदिनुहोस् न भनेर भनेको क्या गरेको
त मैले भनेको के के गरेन भन्नु न, के के गर्नुपर्छ होइन यो सरकारले के गर्नुपर्छ के गर्नु तपाईँले भन्नु न, गरेन भन्नुभयो कि तपाईँले केही गरेको छैन?
होइन, 10वटा काम देखाइदिनुहोस् सर। मेरो कुरा छाडिदिनु सर। मैले मात्रै भनेको होइन क्या सर, मान्छेहरू त्यसो भन्छन् भनेर भनेको क्या सर।
अहिले तपाईँले भन्नु, म अरूसँग मेरो संलग्नता भएन, अहिले तपाईँले भनेको के गरेन छ, के गर्नुपर्छ यो सरकारले लु भन्नु।
ल 10वटा काम देखाइदिनुहोस् त सर, मैले सोधेको यहाँलाई होइन, 10वटा मात्रै भन्नुहोस् त।
तपाईँ पहिले भन्नु अनि म 20वटा भन्छु। तपाईँले भन्नु न पहिले के गरेन छ, अनि तपाईँले दिनु पर्यो यो यो गरेन, यो यो गर्नुपर्छ भन्नु त। बाटोघाटो बनाएको छ, जिल्ला जिल्लामा तपाईँको चाहिँ हस्पिटलहरूको विकास भएको छ, गाउँ गाउँमा तपाईँको चाहिँ अहिले हिजो मान्छे 4 घन्टा जानु पर्थ्यो स्कुल पढ्न, अहिले चाहिँ तपाईँको घर घरमै स्कुलहरू छ, प्लस टूहरू छ, क्याम्पसहरू छ, गाउँ गाउँमा चाहिँ सबै कुरो दिएको छ। अहिले वार्ड कार्यालयबाट कहिले भएको त?
त्यो अनि अहिले मात्रै भयो त सर?
के पञ्चायतकालमा भएको हो कि जङ्गबहादुरको पालामा भएको?
तपाईँको सरकार आएको 6 महिनामै भयो त त्यति, अनि 6 महिनामै त्यति तपाईँले त्यस्तो गर्नुभयो,
अहिले नगर 6 महिना सबै गर्नुपर्ने त अहिलेसम्म नभएको
अनि केही नभएको भएको जसरी भन्नुहुन्छ त।
के कस्तो किन भएको छैन?
अनि सारा संसारै हामीले सकिसक्यौँ, पृथ्वीलाई नेपाललाई कहाँ पुर्याइसक्यौँ भनेर भन्ने कुरा गर्नुहुन्छ।
गरेको छ अहिले नि गरेर कहाँ यहाँभन्दा के गर्नु? नेपाली जति धनी कोही छ, तपाईँ जस्तो धनी कोही छ? जतिखेर पनि तपाईँ आउन पाउनु भएको छ मिडियामा। आज म मिडिया बन्द गर्छु भन्दा पनि पाउनु भएको छ, आज म काम गर्दिनँ घुम्न जान्छु भन्दा पनि नेपालीले पाएका छन्। अन्त मेसिन जस्तो खटिरहेछन्, काम नगर्ने, अल्छी गर्ने, सरकारको विरोध गर्ने, गरेको पनि नदेख्ने, मुलुकमा नकारात्मक नकारात्मक फैलाउने, यसरी चल्छ देश। तपाईँको दायित्व छैन, जनताको दायित्व छैन, तपाईँहरूको दायित्व छैन देश बनाउने कुरोमा।
भनेको सरकारले काम गरिरहेछ होइन त?
उचालिदिने जनतालाई, भ्रम फैलाइदिने मिडियाबाट, मिडिया नाममा केही गरेन केही गरेन केही गरेन भन्ने जहिले पनि। तपाईँहरूको रेस्पोन्सिबिलिटी छैन। पत्रकारको काम के हो थाहा छ? के हो पत्रकारिता भने थाहा छ तपाईँलाई?
हामी प्रश्न सोध्छौँ सर,
होइन पत्रकारिता भनेको के हो? प्रश्न सोध्नु मात्र हो? खोजी पत्रकारिता गर्नु, को कोले भ्रष्टाचार गरेछ, सरकारले कहाँ के बिगारेको छ ल्याउनु न तपाईँ, कुन नेताले के गरेछ ल्याउनु प्रमाण ल्याउनु न, प्रमाण ल्याउनु न।
प्रश्न सोध्छौँ सर हामी। त्यही गरेकै भएर आएको हो क्या सर, सामाजिक संस्थामा आइरहेको छन् नि, सुन्नु न।
हावामा बोल्ने केही नगर्ने तपाईँ यहाँ बसेर कुर्सीमा हल्लिएर अफिसमा बसेर हुन्छ विकास? दुई चार पैसा आउने भ्युज बढाउनु।
त्यो त हामीले विकास गर्ने होइन नि सर देश त।
तपाईँले चाहिँ के खबरदारी गर्नु पर्दैन? मिडियाको काम के हो?
खबरदारी त गरिरहेछौँ सर।
के गर्नुभयो, के गर्नुभयो तपाईँले खबरदारी?
एकैछिन सुन्नु सर, एकैछिन सुन्नु न सर, सर सुन्नु न, सर सुन्नु न, म भनिरहेको छु सर सुन्नु।
यो सरकारले के गरेछ गलत ल्याउनु, प्रमाण ल्याउनु।
अब मैले तपाईँलाई के सोधेँ, अब तपाईँ के भन्नुहुन्छ, देश तपाईँहरूले नै बनाउनुपर्छ, खबरदारी गरेको खोइ भनेर एकैछिन न सर।
तपाईँहरूले बिगार्नुभयो क्या देश? तपाईँ जस्ता सामाजिक सञ्जाल मिडियाले यो देशमा हावा हावा कुरो गरिदिने, सरकारले गरेन भन्ने, परिचालित पात्रलाई उचालिदिने, हर्क बालेन रविहरूलाई उचालिदिने,
ए मिडियाले देश बिगारे, नेताले बिगारेको छैन नि देश, होइन नेताहरूले बिगारे होइन नि देश, पत्रकारले बिगारेको देश होइन त, पत्रकारले बिगारेको देश,
तपाईँहरूले बिगारेको देश। तपाईँहरू आएपछि बिग्रियो यो धेरै। यो पत्रकारितालाई नियन्त्रण गर्नुपर्छ, राज्यले गर्छ। यो धेर छुट धेर छाडा हो, जे पनि लेख्ने जे पनि बोल्ने, मिडियाको नाममा जे पनि गर्ने जे पनि सोध्ने।
पत्रकारहरूले देश बिगारे होइन सर, पत्रकारहरूले देश बिगारे होइन त यहाँको भनाइ।
तपाईँ जस्ता यो युट्युब अनलाइनले चाहिँ बिगारेको, अरू पत्रकारलाई भन्दिनँ, राष्ट्रिय मिडियालाई म केही नगरे गरेको छैन भने खोजी अनुसन्धान गर्नु न, केही भएको छैन त यो देशमा अहिलेसम्म। समानुपातिक व्यवस्था छ यो देशमा, समावेशी व्यवस्था छ, महिलाले अधिकार पाएको।
तपाईँ अनलाइन मिडियाले देश बिगारे भन्नुहुन्छ सर, सुन्नु न, तपाईँ एकैछिन सुन्नु न सर।
यहाँ सुन्नु, यो देशको जस्तो व्यवस्था संविधान विश्वमा छ, केही भएको छैन भन्ने
सर तपाईँ 10 के अरे अनलाइन मिडियाहरूले देश बिगारे भन्नुहुन्छ, तपाईँहरू नै हो फेरि अनलाइन मिडियाहरूलाई नै फोन गरेर मेरो इन्टरभ्यू गरिदिनु पऱ्यो, मेरो इन्टरभ्यू गरिदिनु पऱ्यो भनेर त्यसरी फोन गर्ने तपाईँहरू नै हो क्या सर?
उचाल्नु भयो नि त। मैले भनेको थिएँ, मैले तपाईँलाई आज भनेको थिएँ, मैले भनेको थिएँ, तपाईँले मलाई हिजो फोन गरेर भोलि आउनु भनेको होइन, अनि मैले के आउनु कि नआउनु भनेर अघि गरेको। तपाईँहरू जस्ताले यो सत्य कुरो नल्याएर हावा यी गफाडी यस्ता यी हर्के बालेन रवि दुर्गालाई हाइलाइट गरेर देश बन्छ।
अनि मिडियाहरूले के चाहिँ गरिदिनु पर्थ्यो सर? मिडियाहरूले के चाहिँ गरिदिनु पर्थ्यो?
देशको लागि सिन्को नभाँचेकाहरू, यो परिवर्तनको लागि सिन्को नभाँचेकाहरूलाई हाइलाइट गर्ने काङ्ग्रेस एमाले यो व्यवस्था ल्याएको छ, महिलालाई अधिकार दिएको छ, उत्पीडित वर्गहरूलाई अधिकार दिएको छ, समानुपातिक छ, समावेशी छ। यस्तो उत्कृष्ट संविधान कहीँ छ?
संसारमा, अनि केही भएन भन्ने।
संविधान छ भन्नुहुन्छ, मान्छेहरू बोल्न पाएको छैनन् भनेर भन्छन्।
तपाईँले के गरिराख्नु भएको छ? बोलिराख्नु भएको छ।
मैले मेरो कुरा भनेको होइन सर,
नबोल्ने को छ? यो नेपालमा जति बोल्न पाउने मान्छे संसारमा छन्। काम केही नगर्ने, बोलेको बोले गर्ने, अर्काको गाली गर्ने, खेदो गर्ने, सरकारले गरेन भन्ने आफू गरिरहेछ सरकार।
भनेको सरकारले राम्रो काम गरिरहेछ होइन त, नराम्रो मात्रै होइन राम्रो काम पनि गरिरहेछ,
नराम्रो के छ ल्याउनु न, तपाईँ ल्याउनु न। तपाईँले नराम्रो यो सरकारले गरेको भनेपछि नराम्रो के गरेको छ, के राम्रो गर्नु तपाईँले पनि त भन्नु पऱ्यो नि, के गरेको छ नराम्रो भन्नु त, एउटा मात्र भन्नु त सक्नुहुन्छ? यो सरकारले राम्रो नगरेको कुरो भन्ने एउटा सरकार लागेको छ, गरिरहेको छ। 3-4 महिना 6 महिनामा तपाईँ 100 दिनमा सबै कुरो अब प्रलय हुन्छ हिजो नभएका कुराहरू के चाहिँ भएन यो देशमा, लु भन्नु न। नभएको गरिरहेछ, यहाँभन्दा के गर्नु?
काम भइरहेछ, सरकारले काम गरिरहेछ, यति हो।
हिजो यस्तै थियो बाटो कुनै समय, कति जाम थियो काठमाडौँ, जाम घटेको छ अहिले। यो भक्त विकास होइन त, बाटो ठुलो हुनु विकास होइन।
ए तपाईँले जाम घट्नेलाई पनि विकास भन्नुहुन्छ? ए
हिजो कस्तो बाटो थियो तपाईँलाई थाहा छ? 10 वर्ष अगाडि म 63 सालमा डिग्री पढ्दा नयाँ ठिमीदेखि यहाँ कोटेश्वर आउनु 2 घन्टा लाग्थ्यो जाम, बाटो त्यति साह्रो। अहिले कस्तो छ? यो सरकारकै पालामा, सङ्घीय सरकारले बनाएको। बाबुराम अर्थमन्त्री भएकोलाई कस्तो बनाएको छ बानेश्वरदेखि यताको बाटोहरू हेर्नु, गाउँ गाउँमा अहिले पिच छ हेर्नु, गाउँ गाउँमा एफएमहरूको विकास भएको छ हेर्नु, गाउँ गाउँमा स्वास्थ्य चौकी छ, स्कुलहरू छ, कलेजहरू छ। हिजो मान्छेले कलेज पढ्न सदरमुकाम गएर चाहिँ बस्नु पर्थ्यो, काठमाडौँ आउनु पर्थ्यो। अहिले काठमाडौँ आउनु पर्दैन, सबै विषय पढ्न, डिग्री पढ्नु काठमाडौँ आइराख्नु पर्दैन। गाउँ गाउँमा कलेजहरू छ, विकास भएको छैन। मान्छे सुकिला मुकिला बस्छन्, हेर्नु न बाटोमा हिँड्दा। हिजो हामीले वर्षमा चाहिँ एउटा स्कुलको खाकी ड्रेस लाउनु पाइन्थ्यो, कुपी बालेर पढ्नु पर्थ्यो हामी पढ्दाखेरि। गाउँभरमा त्यत्रो इटरी जस्तो ठाउँमा एउटा पक्का घर हुने मान्छेलाई पक्का घरै भन्थ्यो, अरूको घरै हुँदैन थियो, फुस्का घरहरू हुन्थ्यो। टिन घर हुनेलाई टिन घरै भन्थे। अहिले यसरी हेर्नु आसिन मलहरू छन् गाउँ गाउँमा। अनि भएन, विकासै भएन, केही गरेन, केही भएको छैन भन्ने जुन किसिमको अहिले हरेक गाउँपालिकामा कति बजेट दिएको छ सरकारले, करोडौँ बजेट दिएको छ, अनि गरेको छैन। हिजो कति थियो बजेट? हिजो नेकपा एमाले आफ्नो गाउँ आफै बनाउनु ल्याएर मनमोहन प्रधानमन्त्री भएको होला, प्रत्येक गाउँपालिका अथवा त्यतिखेर गाविस भन्थ्यो 1 लाख रुपियाँ बजेट दिएको थियो। अहिले त्यो गाउँ नगरपालिका गाउँपालिकामा करोडौँ बजेट दिएको छ राज्यले, अनि विकास भएन, केही गरेको छैन भन्ने। सुविधा सम्पन्न छ हिजोभन्दा आज हरेक कुरोमा। मान्छेहरू अल्छी भयो क्या अहिले, अरूको कुरो मात्र काट्ने भए, नेपालमा केही नगर्ने लजाउने, बाहिर गएर टोइलेट पनि सोर्ने, जे पनि गर्ने, नेपालमा बस्नै नखोज्ने, नेपालको माया गर्नै नखोज्ने। वातावरण भयो भने वातावरण आफैले बनाउनुपर्छ, आफ्नो भविष्य आफै बनाउनुपर्छ। सरकारले त यसो लाइन मात्र मिलाइदिने हो। पाइलट हुनु पर्यो भने नि प्लेट चलाउनु जानु पर्यो, डक्टरहरू एमबिबिएस गर्नु पर्यो, उपचार गर्नु जानु पर्यो, सरकारले बनाइदिने भनेर आफैले गर्नुपर्छ। वातावरण नेपालमा जस्तो वातावरण यहाँ जे बन्छु जे पढ्छु भने पनि छ मान्छेलाई, गर्नेहरूलाई यति छुट।
सरकारको विरोध गर्नेहरू चाहिँ यहाँ केही गर्न नसक्ने हुतियारा हुनु भनेर भनिहाल्नुभयो यहाँले।
मैले त्यसो भनेको होइन, सरकारको विरोध गर्ने मात्र, सरकारले गरेको राम्रो कामको किन तपाईँहरू प्रचार गर्नुहुन्न? राम्रो पनि त गरेको होला नि त, केही नभएको हो त, केही भएन भन्ने कुरो जुन नेगेटिभ गइरहेछ समाचारबाट, सामाजिक सञ्जालबाट, मिडियाबाट, यो गलत छ। यो मुलुकको हित विपरीत छ, यो व्यवस्थाको हित विपरीत छ, राज्यको हित विपरीत छ। मैले भन्न खोजेको तपाईँहरूका जुन इन्टरभ्यू आइरहेका छन् सामाजिक सञ्जाल हेर्नु न, पुरै सरकारको विरुद्ध मात्र केही गरेको छैन, केही भएको छैन भनेर उग्र तरिकाले यो मुलुकलाई चाहिँ समाप्त पार्न, होइन, मुलुकलाई विखण्डन गर्न र त्यस्ता किसिमका पात्रहरू, त्यस्ता किसिमका सामाजिक सञ्जालहरू, त्यस्ता किसिमका मिडियाहरूको विकास भएको छ। गरेको कुरो नदेखि कहाँ के गरे, कसले के भन्छ त्यसलाई हाइलाइट गरिदिने, भ्युज बढाउने, सेयर बढाउने प्रवृत्तिको विकास भएको छ। यसले अन्तमा तपाईँहरूलाई फाइदा गर्दैन, हेर्नु मिडियालाई फाइदा गर्दैन। मिडियाको जुन किसिमको विकास भएको राम्रो हो, तर यो नेगेटिभतिर गयो क्या। राम्रा समाचारहरू तपाईँहरू नलेख्ने मिडियाहरूले, नराम्रा नराम्रा खोजी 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 भ्युज बढाउनुतिर जुन किसिमको विकास भयो युट्युब अनलाइनको, यसलाई राज्यले निगरानी गर्नुपर्छ, यसलाई राज्यले व्यवस्थापन गर्नुपर्छ अथवा व्यवस्थित गर्नैपर्छ। सबै पत्रकार सबै यो धेर भएका हद भयो क्या मिडियाको पनि, सामाजिक सञ्जालको पनि। तपाईँ हेर्नु न, मनपरी लेख्नेको यति छ, मनपरी लेखाइ सभ्य तरिकाले गाली गर्न सकिन्छ, कमजोरीलाई यसो गर भनेर सुझाव दिन्छ, मनपरी यो हिसाबले छ नि। तपाईँको सामाजिक सञ्जाल, तपाईँहरूको मिडियाहरू हेर्न सकिँदैन परिवारसँग बसेर। अनि यसलाई निगरानी किन राज्यले नगरेको? निगरानी गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तपाईँ सामाजिक सञ्जालमा अहिले म खोलौँ, मनपरी छाडाहरू आउँछन् यहाँ टिकटकको नाममा, अनलाइनका समाचारका नाममा, त्यस्ता त्यस्ता मान्छेहरूको यहाँ आइरहेछ। अहिले मैले खोलेँ भने तपाईँ मैले हेर्न नसक्ने आउँछ यहाँ। टिकटक खोल्नु त यहाँ छाडा छाडा बोलेको आउँछ, छाडा छाडा कुरा गरेको आउँछ। अनि यो यसले समाजलाई कता पुऱ्याउँछ? अनुशासन छैन क्या अहिले, अनुशासनको विकास भएन, लोकतन्त्रको नाममा छाडातन्त्रको विकास भयो, जसले जे भने पनि भयो, जे गरे पनि भयो। त्यस कारणले कडाइ गर्नुपर्छ, अब यो अनुशासनमा ल्याउनु पर्यो। गलत गर्नेहरूलाई, झुटो आरोप लगाउनेहरूलाई सरकारले जेल हाल्नु पर्यो जोसुकै भए पनि। यो समाजलाई अराजकता फैलाउने, विकृति विसङ्गति फैलाउने, मनपरी लेख्ने, मनपरी बोल्ने, मनपरी च्यानलहरू खोल्ने, जुन परिवारमा बसेर हेर्न नसक्ने अपशब्दहरू पनि आइरहेछन् सामाजिक सञ्जालमा। तपाईँहरूका जस्ता अनलाइन मिडियामा तपाईँकोमा आएको छैन, धेरैको यहाँ हेर्नु, धेरैको मिडिया हेर्नु, अहिले मैले देखाइदिन्छु तपाईँलाई म। त्यस कारणले सरकार किन कानमा तेल हालेर बसेछ, सरकार किन चुप लागेर बसिरहेछ? यस्ता मनपरी लेख्ने, मनपरी अन्तर्वार्ता लिने, छाडा छाडा अपशब्द अन्तर्वार्ताहरूमा बोल्ने लिनेलाई कारवाही गर्नुपर्छ, तिनीहरूका टिभी बन्द गर्नुपर्छ, अनलाइन बन्द गर्नुपर्छ, त्यस्तालाई जेल हाल्नुपर्छ। तपाईँलाई भनेको होइन मैले, त्यस्ता धेरै भए। तपाईँ अहिले हेर्नु न, छाडा छाडा हौ मनपरी परिवारमा बसेर तपाईँको आफ्ना दिदीबहिनीसँग बसेर हेर्न सकिँदैन। तपाईँले पनि हेरेको होला। अहिले म देखाइदिन्छु प्रमाण, तपाईँलाई चाहिन्छ भने अहिले खोलेर म देखाइदिन्छु। यस्ता अनलाइनहरू बन्द गर्नु परेन। मन परी गरेछ, जे पनि गरेछ, के गर्दा भ्युज बढ्छ, के गर्दा सेयर बढ्छ तरिकाले अहिले यो सामाजिक सञ्जालको विकास भयो, अनलाइन मिडियाहरूको विकास भयो, यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई एउटा चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेको मैले।